धेरै दुःख आए, धेरै सुखहरू पनि भयो। उकाली ओह्राली कतिपय समस्याहरूलाई पार गर्दै कतिपय ब्यान्ड मेम्बरहरू को व्यस्तताका कारण नयाँ ब्यान्ड मेम्बरहरू भित्राउने काम भयो, तर पनि ब्यान्ड अगाडि निरन्तर रूपमा बढिराख्यो र आज 25औं वर्षसम्म उही स्थानमा आज पनि उत्तिकै लोकप्रिय रूपमा मङ्गोलियन हार्ट छ। र मङ्गोलियन हार्टको बारेमा यति कुरा गरिसकेपछि अब म ब्यान्ड मेम्बरलाई यहाँ बोलाउँछु। सबैभन्दा पहिला राजु लामा। मङ्गोलियन हार्ट भन्ने बित्तिकै राजु लामाको नाम आउँछ, सुरुदेखिको नाम राजु बिचमा बस्नु। राजु लामाको गीत मैले 21 वर्षदेखि बजाउँदै आएको छु, तर पनि म थाकेको छैन, तर पनि म दिक्क भएको छैन, अझ पनि मलाई बजाउँ बजाउँ लाग्छ। त्यो जादुमय स्वर छ राजु लामाको, त्यो मिठासपूर्ण सङ्गीत छ मङ्गोलियन हार्ट ब्यान्डको, शब्द पनि सोही अनुसारको आउँछ। र राजु लामाको स्वर मिठासपूर्ण मात्र नभएर मौलिक स्वर भन्छु म। राजु लामाको स्वर युनिक स्वर हो। धेरै टाढाबाट पनि तपाईँ विचार गर्नुहोस्, सुन्नुहोस्, ठ्याक्कै भन्नुहुन्छ यो त राजु लामाको स्वर हो। त्यो मिठासपूर्ण स्वर राजु लामाले हामी माझ प्रस्तुत गरेको अथवा आफ्नो कलाले हामीलाई मनोरञ्जन गरेको र हामीलाई खुसी बनाएको 25 वर्षभन्दा पनि बढी भइसकेको छ। ब्यान्ड आएको 25 वर्ष हो। यो ठुलो यात्रा राजुले पार गरेका छ र यत्रो यात्रा पार गर्दा पनि राजु 25 वर्ष अगाडिको जत्रै देखिन्छ। यो चाहिँ फेरि अर्को एउटा विशेषता हो कलाकारमा, सेलिब्रिटीमा, पर्फर्मरमा हुनुपर्ने कुरा जुन राजुमा छ। अझ बढी यङ भएको हामी पाउँ, 50औं वर्षको पनि हामी सेलिब्रेसन यसै गरी मनाउन पाउँ, यसै गरी भेटघाट गर्न पाउँ। एकचोटि राजुलाई जोरदार ताली। अब राजुका यी कुराकानीपछि।
यस मार्फतै हामीले हाम्रो कुराहरू राखिसक्यौँ, तर यसलाई मैले अलिकति आफ्नै हिसाबले भन्नुपर्दा चाहिँ यो कार्यक्रम एउटा चाहिँ तपाईँको 25 वर्ष पुगेको अवसरमा हाम्रो मित्र सन्तोषले भन्नुभयो जस्तै जति पनि तपाईँहरू हुनुहुन्छ मिडियाका सञ्चारकर्मी मित्रहरू, सङ्घ संस्थाहरू, आफन्त परिवारजनहरू, अग्रज गुरुहरू, सहयात्री मित्रहरू, श्रोता दर्शक मित्रहरू र सम्पूर्ण शुभचिन्तकहरूलाई हामी यो 25 वर्ष पुगेको खुसीमा आफ्नो खुसी बाँड्नका लागि र यहाँहरूप्रति धन्यवाद र आभार प्रकट गर्न हामीले यो कार्यक्रम आयोजना गरेको हो। र यो कार्यक्रम भनौँ न यो 25 वर्षको इतिहासको समीक्षा गर्ने र सम्झना गर्ने, अनि त्यो मात्र नभइकन भावी दिनहरूमा कसरी अगाडि बढ्ने एउटा प्रेरणा र आशीर्वाद दिने, त्यो चाहिँ तपाईँहरू सबैकोबाट, किनभने हाम्रो 25 वर्ष just not only me, not only my band members होइन, यो 25 वर्षको यात्रामा अब अहिले हेर्नुहोस् तपाईँले, अब हामी ब्यान्ड मेम्बर्सहरू देख्छौँ, तर योभन्दा अगाडि पनि हाम्रो पुराना ब्यान्ड मेम्बरहरू थिए जसलाई म सम्झन चाहन्छु होइन। हामीले सुरुवातको दिनमा सुरु गर्दाखेरि हामी 5-6 जना साथीहरूबाट सुरु गऱ्यौँ, जुन चाहिँ हाम्रो एउटा सोखको रूपमा ब्यान्ड खोलेर त्यसलाई एउटा साङ्गीतिक समूहको रूपमा बनाउन हामीले सफल भयौँ। अनि त्यो गर्ने क्रममा भनौँ न कतिपय अप्स एन्ड डाउन्स, धेरै उकाली ओह्रालीहरू पार गर्दै हामीले आयौँ, जबकि त्यो समय आफैमा एउटा चुनौतीपूर्ण थियो, किनभने त्यो टाइममा तपाईँको म्युजिकमा विशेष गरेर अब एउटा यङ टिनेजरहरू म्युजिक लाग्दाखेरि चाहिँ अब सकेसम्म हाम्रोमा एउटा पढोस् भन्ने कल्चर थियो, धेरै पढोस्, आफ्नो सबैको मनमा के हुन्थ्यो भने अब पढोस्, राम्रो गरोस् भन्ने थियो। अब म्युजिकमा लागेपछि के भने म्युजिकमा त्यति धेरै स्कोप देखिँदैन थियो, त्यसले गर्दाखेरि त्यसलाई प्रोफेसनली लान सकिन्छ भनेर धेरै कमले मात्रै सोच्नुहुन्थ्यो। तर त्यस्तो समयमा पनि अब मेरो परिवार भनौँ प्लस मेरो साथीहरू जति पनि मेरो पुराना ब्यान्ड मेम्बरहरू, जस्तो म नाम लिन चाहन्छु चन्द्र गुरुङ, देव गुरुङ, त्यसपछि राजकुमार थापा, बसन्त गुरुङ र म लगायत हामी 5जना सुरुमा ब्यान्ड स्टार्ट गऱ्यौँ। त्यसपछि हामीले हाम्रो त्यसको केही समयपछि हाम्रो धीरज गुरुङ जोइन भयो, त्यसपछि हाम्रो रेशम गुरुङ दाई म्यानेजरको रूपमा आउनुभयो होइन। र म उहाँहरू सबैजनालाई सम्झन चाहन्छु। हुन त अहिले उहाँहरू कोही पनि यो ब्यान्ड मेम्बरमा हुनुहुन्न होइन, त्यस्तै र पनि के भने त्यो एउटा सबैको दुःखले आर्जेको भनौँ न एउटा मेहनतले परिश्रमले अगाडि बढिरहेको ब्यान्डलाई फेरि कन्टिन्युटी दिन जस्तो बबी आयो होइन, बबीपछि अब अरू बबीको नेतृत्व आएपछि अब सबैजना मित्रहरू भनौँ न मेरो अन्य मित्रहरू ब्यान्डमा सहभागी भए। त्यसले गर्दाखेरि यसमा इच एन्ड एभ्री वानको त्यत्तिकै मेहनत छ, किनभने पुरानो साथीहरूले जग हाल्ने काम गऱ्यो भने अब नयाँ साथीहरूले त्यसलाई अझ जगलाई अझ उठाउँदै जाने क्रम गरे। र यो 25 वर्षको यात्रा चाहिँ मैले एउटा भन्नुपर्दाखेरि हामी अझै पनि सिक्दैछौँ र अझै सिक्ने क्रम जारी छ होइन। र यो क्रममा तपाईँहरू सबैलाई I believe and I hope अब आउने दिनहरूमा पनि हामीले यस्तै साङ्गीतिक कौशलीहरू पस्कनेछौँ र भन्न सकेसम्म मेरो विवेकले हाम्रो समूहले भ्याएसम्म हाम्रो उत्कृष्ट सङ्गीत, उत्कृष्ट गीतहरू, उत्कृष्ट रचनाहरू प्रदान गर्नेछौँ। र अर्को कुरा मैले भन्न छुट्याएको छु, त्यो चाहिँ के भन्दाखेरि त्यो टाइममा जुन बेला सुरु गरेँ त्यतिखेर हामी कतिपय कुरामा अब गीतहरू आफै लेख्थ्यौँ, तर पनि अब एउटा मेच्योर एउटा 14-15 वर्षको केटाहरूले लेखेको गीत र अलिकति एडल्ट अलिकति मेच्योर मान्छेले लेखेकोमा अलिक फरक हुन्छ होइन। गर्दाखेरि त्यतिखेरको अब जस्तो अब हामीलाई रेकर्डिङदेखि लिएर तपाईँको अब रचनादेखि लिएर एरेन्जरदेखि लिएर उहाँहरू सबैजनालाई यो प्रोग्राममा समेटौँ। र अर्को कुरा चाहिँ के भने अनि त्यो समयमा होइन अब जतिजना भनौँ न सङ्गीतकर्मी जति जति पनि छ, अब इलेक्ट्रोनिक मिडियादेखि लिएर पेपर मिडियादेखि लिएर भनौँ न जति पनि छ अब एफएम्सहरू सबै उहाँहरू सबैलाई पनि धन्यवाद दिउँ। र यो कार्यक्रममा विशेष गरेर हामीले सबै पुराना साथीहरूदेखि लिएर अहिले अब तपाईँहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई हामीले समेट्ने प्रयास गरेका छौँ र तपाईँहरूले आइदिनु भई हामीलाई सहयोग गरिदिनु हुनेछ र यो प्रोग्रामलाई अझ भनौँ न एउटा सबैजनाको लागि एउटा यादगार बनाइदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यसै मञ्च मार्फत म के भन्छु भने सम्पूर्ण दर्शक श्रोतालाई हाम्रो 25 वर्ष यात्रामा प्लस यहाँहरू सबैजनालाई जो जति हाम्रो यो ब्यान्डलाई कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध भएका जति पनि इष्टमित्रहरू, शुभचिन्तकहरू, दाजुभाइहरू, विशेष गरेर हाम्रो पहिला सुरु गर्दाखेरिको मेरो साथीको परिवारहरू होइन, अनि प्लस मेरो आफ्नै परिवार भनौँ, मैले भनिहालेँ समय एकदमै थियो त्यतिखेर रेकर्डिङ गर्न टफ थियो हामीले चाहिँ। र एउटा भाग्यको कुरा के भन्दाखेरि हामीले एनालग सिस्टमदेखि लिएर अहिलेको डिजिटल प्रविधि युट्युबसम्म भेट्यौँ। I'm very fortunate. अनि होइन गर्दाखेरि अब यसरी नै अर्को सकेसम्म अब अर्को अब कति सक्छ मेरो हिसाबले होइन, तपाईँहरू समक्ष यसरी भनौँ न 50 इयर्स मनाउन पाऊँ होइन। अब लाइफ भन्ने कुरा कसलाई पनि के थाहा छैन, तर र पनि एउटा कुरा के भने आफूले जति सकुन्जेल सङ्गीतमै रहौँ होइन, र सङ्गीतलाई नै माया गरौँ र सङ्गीतमै बाँच्न सकौँ र सङ्गीतसँगै मर्न सकौँ है। र होइन र अर्को कुरा चाहिँ के भने यो जति हामीले सृजना गरेको सङ्गीत छ, यो सङ्गीत चाहिँ अबको 50-100 वर्ष सुन्दा पनि ए त्यो टाइममा पनि जे होस् एउटा राम्रै गरेको रहेछ भनेर अब आउने अबको 50 वर्षपछि आउने एउटा जेनेरेसन जो छ उहाँहरूले श्रवण गर्न सकोस् र उहाँहरूको लागि एउटा हुन्छ नि एउटा यो हाम्रो जुन एउटा एक किसिमको यो 25 वर्ष आफ्नै एउटा लेगेसी छ, यो लेगेसीलाई चाहिँ हामीले कन्टिन्यू दिन सकोस् र भोलि गएर अबको मेरो अब भनौँ न मेरो नेक्स्ट जेनेरेसन, मेरो छोरा नाति अथवा मेरो भनौँ न ग्रेट ग्रान्डसन what ever जसले अब जतिजना आए पनि उहाँहरूले प्राउडली भन्न सकोस् कि यो गीत मेरो अब हुन्छ नि मेरो अब बाबाको बाबा अथवा बाबाको अब भनौँ न मेरो ग्रान्डफादरको हो, प्लस उहाँको ब्यान्ड मङ्गोलियन हार्टको हो, उहाँहरूले it was like from 50 years back or like 100 years back भनेर उहाँहरूले गर्वको साथ भन्न सकोस्। र म पनि जुन हिसाबले अहिले शिर ठाडो भएर तपाईँहरू समक्ष उभिन सकेको छु, यो सबै के भन्दाखेरि तपाईँहरूकै एउटा आशीर्वाद, तपाईँहरूको एउटा माया होइन, र प्लस अब एउटा बाबा आमाको माया भनौँ न होइन, इष्टमित्रको मायाले गर्दाखेरि यो ठाउँसम्म हिँड्न पुगिरहेको छु। यसरी नै तपाईँहरू समक्ष शिर ठाडो भएर यो साङ्गीतिक कर्म गर्न सकौँ र यहाँहरू सबैजनालाई भनौँ न त्यो हाम्रो वैशाख 8 गते हुन यो हायट ग्राउन्डमा हुन लागेको कार्यक्रममा सबैजनालाई चुले निम्तो हजुर है। अनि त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु भयो, मेरो अब भनौँ न शुभचिन्तक मास तपाईँहरूले पुऱ्याइदिनु भयो। अनि तपाईँहरू सबैजनालाई हाम्रो मङ्गोलियन हार्टको एकदमै धेरै धन्यवाद अनि नयाँ वर्षको एकदम शुभकामना। र अर्को कुरा के छ भने जति पनि हाम्रो यो प्रोग्राममा अहिले अघि नाम भनिहाल्नुभयो प्रायोजकहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद होइन। अनि लाइफ is beautiful होइन, खुसी बसौँ, सबैलाई खुसी बाँडौँ र एउटा सङ्गीतको माध्यमबाट अब एउटा भनौँ न आफ्नो देशलाई, आफ्नो कल्चरलाई होइन, र आफ्नो इष्टमित्रलाई केही गर्न सक्यो भने त्योभन्दा ठुलो कुरा मेरो लागि केही पनि हुने छैन। त्यसले गर्दाखेरि यहाँको साथ चिरकालसम्म पाइरहँ र यही मायाको अपेक्षा गर्छु र 8 गते यहाँहरू सबैजनालाई हायट ग्राउन्डमा भेट्ने आशा गर्छु। सो धेरै धेरै धन्यवाद हजुर। Thank you very much, हृदयदेखि धन्यवाद, नमस्कार, एकदम शुभ रहोस् तपाईँको दिन, यो वर्ष 75 साल होइन। र त्यस्तै हाम्रो कोअर्डिनेटर हुनुहुन्छ एमपी सुब्बाज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि भनौँ न, त्यसपछि अब मिडिया कोअर्डिनेटरै भनौँ है, अब एमपी सुब्बाज्यू, त्यसपछि मिडिया कोअर्डिनेटर पासाङ योन्जन भाइलाई एकदम धेरै धेरै धन्यवाद, BYL TV अघि। अनि त्यसपछि हाम्रो मित्र उहाँ र मेरो चिनाजाना मैले कति वर्ष भन्नुभयो, 21 वर्ष भन्नुभयो है।
21 वर्षदेखि गीत बजाएको, त्योभन्दा अगाडिदेखि।
त्यसले गर्दाखेरि एउटा चिनाजाना पुरानै छ। मैले भने नि हामी हरेक दिन भेट्दैनौँ, तर पनि जब भेट्छौँ एउटा आत्मीयता छ, एउटा दाजुभाइको नाता छ होइन। एउटा उहाँ मिडियाकर्मीको हिसाबले, म एउटा सङ्गीतकर्मीको हिसाबले त्यो एउटा आफ्नै छुट्टै नाता छ, एउटा साथीभाइको दाजुभाइको नाता। जस्तो उहाँसँग 21 वर्ष अगाडिको नाता छ, त्यस्तै हजुरहरूसँग आज जोडियो यो नाता। अबको 25 वर्षपछि अब भनौँ न भगवान्ले जोडाएछ, एउटा भाग्यले साथ दिएछ, अब एउटा हुन्छ नि भयो भने अब आधी केस फुलिसक्यो, अब यो डल्लै फुल्दाखेरि पनि तपाईँहरूलाई भेट्न सकौँ, यसरी चाहिँ यो भएको थियो दाइ अथवा यसरी यस्तो भएको थियो हजुर भनेर भेट्न सकौँ। अनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। र के भन्छ यो वैशाख 8 यसमा चाहिँ तपाईँहरू सबैजनालाई मैले भने चुले निमन्त्रणा है सबैजनालाई, अनि हृदयदेखि धन्यवाद। योजना केही पनि छैन होइन, हाम्रो आफ्नै प्लानहरू छ। त्यो चाहिँ अब तपाईँको मैले अब यहाँ जान्छु त्यहाँ जान्छु भन्ला, भोलि गएर अब कतिपय चिजले कतिपय कुराहरू नमिल्न सक्छ होइन। त्यसले गर्दा हामी देशभित्र चाहिँ तपाईँको पूर्व पश्चिमदेखि लिएर मध्यमाञ्चल सबैतिर डुल्छ। हाम्रो 25वटा गर्ने हाम्रो योजना छ।